दर्शकवृन्द, हामी तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि दुर्गा समालज्यू। र अहिले निकै दुखान्त घटना घटेको छ। रामबहादुर बम्जन, जसलाई लिटल बुद्ध भनेर पनि चिनिन्छ, उहाँलाई चाहिँ बलात्कारको आरोपित भनेर चाहिँ नेपाल सरकारबाट परिचालित भएको सर्लाही जिल्लाको अदालतले ठहर गरेको छ, पुष्टि गरेको छ। यो कतिको जायज छ भन्ने बारेमा हामी जान्न प्रयास गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ दुर्गा समालज्यू। धेरै लामो समयदेखि उहाँ विभिन्न अवस्थाहरूमा आवाज उठाउँदै आउनु भएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्छ यो केस जुन घटना घटिरहेको छ अहिले? रामबहादुर बम्जनजी चाहिँ रेप गरेका हुन्, यिनले एउटा बालिकाको रेप गरेका हुन् भनेर पुष्टि गरिरहेका छ नि त अदालतले।
अब अदालतले निर्णय गरेका कुरालाई त हामीले ओभरटेक गरेर बोल्न मिल्दैन। कुरो के छ भन्दाखेरि अब सत्य तथ्य जुन किसिमको दुवै तर्फबाट चाहिँ आफ्नो वकिलहरू थिए, ती वकिलहरूले चाहिँ जुन प्रमाणहरू चाहिँ जुटाएर आफ्नो जुन तरिकाले चाहिँ बहस गर्नुभयो त्यो बहसमा चाहिँ हराइएको अवस्था हो अहिले। किनभने उहाँको प्रमाण जुन रामबहादुर बम्जनबाट जुन प्रमाणहरू जुटाइयो त्यो चाहिँ कमजोर भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ अदालतले उनलाई चाहिँ दोषी ठहर गरेको छ।
तपाईँको भित्री अन्तरात्माले के भन्छ उहाँको बारेमा?
मेरो त अब अन्तरात्माले के भन्छ भन्दा पनि घटनाको प्रकृति कस्तो थियो, कुन ढङ्गले चाहिँ तपाईँको अगाडि बढेको थियो र त्यो घटनामा संलग्न व्यक्तिहरूले जुन किसिमको बलियो प्रमाण जुटाएर कुरा गरिराखेका छन् र जिल्ला अदालतले पनि त्यही कुरालाई चाहिँ सदर गरिदियो, त्यस हिसाबमा त हामीले चाहिँ तपाईँको अन्तरात्माको कुरा होइन, यो त कानुनको कुरा र प्रमाण जुटाउने कुरा हो। प्रमाणमा अहिले के देखियो त भन्दाखेरि रामबहादुर बम्जन चाहिँ कमजोर देखिएका छन्। उहाँको आफ्ना तर्कहरू आफ्ना विचारहरू होलान् होइन, तर अहिले त प्रमाणका हिसाबले हेर्ने हो भने त उहाँ कमजोर देखिएको हुनाले अहिले जिल्ला अदालतले चाहिँ उहाँलाई दोषी ठहर गरेको छ। अब मैले उहाँप्रति एउटा सहानुभूति राख्ने एक ठाउँमा छ, तर कानुन कहिले पनि सहानुभूति माया ममताका कुरा गर्दैन। उसले कानुनको दफा पल्टाएर हेर्दाखेरि कसलाई चाहिँ तपाईँको दोषी अथवा निर्दोष भन्ने कुराहरू त्यहाँबाट देखिन्छ। अहिलेको परिस्थितिमा चाहिँ जिल्ला अदालतले जुन प्रमाण जुटाएर चाहिँ तपाईँको फैसला गर्यो त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अर्को कुरा के रह्यो भने अब रामबहादुर बम्जन एउटा धर्ममा आस्था राख्ने र चाहिँ तपाईँको धर्मका अनुयायी, उहाँको चाहिँ तपाईँको त्यो हो, उहाँलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ चित्त दुखेको हुन सक्ला होइन। त्यसप्रति चाहिँ हामी सबै एक खालको के भन्दाखेरि क्षमाप्रार्थी पनि छौँ र लज्जित पनि छौँ। तर यतिले मात्रै भएन नि, पीडित पक्षले जुन हिसाबले चाहिँ तपाईँको अदालतमा हामीलाई चाहिँ अन्याय भयो भन्ने खालको प्रमाणहरू जुटाएर पेस गरिरहँदाखेरि त त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन।
तपाईँले इग्नोर गर्न मिल्दैन भन्दै हुनुहुन्छ, तर सन्दीप लामिछाने जस्तो व्यक्ति, रवि लामिछाने जस्तो व्यक्ति, रेशम चौधरी जस्तो व्यक्तिहरू त अहिले निर्दोषीकरण भइरहेका छन् नि त।
यस्तो छ। अब एउटा कुरा के भने अहिले उहाँलाई दोषी ठहर
एउटा धर्मगुरुलाई चाहिँ एकदमै दोषी ठहर गरेर अब अदालतले अब के प्रकारको सजाय दिने हो त्यसलाई नि चाँडै पर्दाफास गरिन्छ भनेर नि समाचार आइरहेको छ।
हो, निर्दोष होइन, उहाँलाई दोषी ठहर गर्यो, दोषी करार गरिसक्यो यो जिल्ला अदालतले। अब अहिले कति सजाय हुन्छ, बिगो तिराउनेदेखि लिएर कति वर्षको जेल सजाय हुन्छ भन्ने तोकेको छैन। फेरि पनि जेल सजाय तोकिसक्दाखेरि उहाँको यदि उहाँ अझै पनि निर्दोष हुँ भनेर चाहिँ तपाईँको सप्रमाण जुटाएर अगाडि बढ्छु भन्दाखेरि उच्च अदालत छ, सर्वोच्च अदालत छ होइन, त्यहाँ जान सकिन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न सकिन्छ। अहिले जिल्ला अदालतले गरेको निर्णयलाई नै फाइनल हो, अब चाहिँ रामबहादुर बम्जन चाहिँ जेलै गए उनी चाहिँ फटै हो भन्न पनि मिलेन। अहिले त्यो प्रमाणले त्यति देखाएसम्म हो।
भनेपछि अहिले पनि रामबहादुर बम्जनजी फटा हो भन्न मिल्दैन।
अहिले सिधै त कसरी भन्नु, किनभने फाइनल भनेको त सर्वोच्च अदालतले गर्ने हो नि। किन त भन्दाखेरि सन्दीप लामिछानेको केसमा पनि के भयो भन्दाखेरि जिल्ला अदालतले चाहिँ 8 वर्षको जेल तोकेको थियो नि, तर उच्च अदालतले के गरिदियो त भन्दाखेरि त्यो कुरालाई चाहिँ सदर गरेन, भदर गरिदियो। भने पछाडि के सन्दीप लामिछाने जिल्ला अदालतले चाहिँ तपाईँको दोषी ठहर गरेको व्यक्ति के दोषी नै थिए त? अहिले त फेरि निर्दोष साबित गरिदिए।
त्यसकारण यो अदालतको प्रक्रिया पनि कुनै कुनै बेला चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्समा गइरहेको अवस्थाहरू छ प्रमाणका हिसाबले है।
हजुर
जुन प्रमाण चाहिँ तपाईँको बलियो देखिन्छ उनीहरूले त्यही निर्णय गरिदिने हो। जुन प्रमाण भोलि चाहिँ तपाईँको अरू प्रमाण जुटाएर चाहिँ रामबहादुर बम्जनले चाहिँ उच्च अदालतमा गए भने त्यो कुरालाई उच्च अदालतले सुनवाई गर्ने अवस्थाहरू पनि हुन्छ। अहिले आत्तिहाल्नु पर्ने अथवा उहाँलाई गाली गलोज गर्नुपर्ने, यो त साह्रै फटै रहेछ, यो चाहिँ धर्मको कलङ्कै रहेछ भनेर भन्ने अवस्था पनि हुँदैन है। किन भन्दाखेरि यो समाज हो, समाजमा तपाईँको हरेक व्यक्तिले गल्ती पनि गर्छ र सुध्रिने ठाउँ पनि हुन्छ होइन। कसैले पनि तपाईँको म कहिले पनि जिन्दगीमा गल्ती गर्दिनँ भन्ने कुराहरू पनि त हुँदैन नि, त्यहाँ सुध्रिने ठाउँ हुन्छ। अदालत भनेको के हो त भन्दाखेरि बारम्बार अदालतको निर्णयले सुध्रिने मौका पनि दिन्छ होइन। सुध्रियो भने त तपाईँको अदालतले जहिले पनि थुनेर राख्ने भन्ने कुरा त आउँदैन नि, किनभने मान्छे हो, गलत गर्छ, ऊ सुध्रिन्छ भने त अदालतले छोडिदिन्छ। त्यसकारण त्यो चान्सेसहरू चाहिँ छ।
हजुर। अब तपाईँले त्यो भन्दै गर्दाखेरि अलिकति नेपालको कानुन अलिकति लचिलो भएको जस्तो पनि देखिन्छ। सर्वोच्चमा गएपछि अचानक यो चाहिँ फैसलाहरू बदलिने, अब अरू जिल्ला अदालतहरूले चाहिँ निर्णय लिँदाखेरि चाहिँ सही लिएको जस्तो लाग्छ, फेरि उच्च अदालतमा जाँदाखेरि, सर्वोच्च अदालतमा जाँदाखेरि ठ्याक्क फैसला बदलिन्छ।
त्यही त प्रमाणको हिसाबले बदलिने। अहिले उहाँले जे जति प्रमाणहरू जुटाउनु भयो नि, अब थप प्रमाण कलेक्सन गरेर चाहिँ तपाईँको उच्च अदालतमा अथवा सर्वोच्च अदालतमा चाहिँ जाने हो भने उहाँको तर्क बलियो हुनसक्छ, प्रमाण बलियो हुनसक्छ र सर्वोच्च अदालतले उहाँलाई चाहिँ उहाँको पक्षमा चाहिँ तपाईँको सफाइ दिन सक्ने अवस्थाहरू पनि छ र हिजोको नजिरहरू त्यस्तो छ। त्यस कारण जबसम्म सर्वोच्च अदालतले फाइनल निर्णय गर्दैन त्यहाँ सुध्रिने, दुवै पक्षलाई चाहिँ सुध्रिने मौकाहरू हुन्छ। अहिले चाहिँ तपाईँको दोषी ठहर गर्ने बित्तिकै एक हिसाबले साइकोलोजिकली रामबहादुर बम्जनलाई चाहिँ मैले गल्ती नै गरेको रहेछु, पीडितले के भनिरहेका छन् त, मैले त्यो कुरालाई समाधान गर्नुपर्छ भन्ने ठाउँमा त आइपुग्यो होला नि त होइन। त्यसकारण अहिले यो घटना कसरी गइरहेको छ भन्दाखेरि चेक एन्ड ब्यालेन्सको रूपमा गएको छ। किन मुद्दा हालियो भन्दाखेरि पीडितले न्याय पाएनन्, त्यहाँ अन्याय भयो भन्ने हो नि त। त्यो अन्याय भयो भने त्यसलाई चाहिँ कसरी अब चाहिँ मिलाएर लाने त?
जस्तो 4-5 महिना नै भयो यो फैसला एकदमै ढिलो भयो नि। यो जुन रामबहादुर बम्जन चाहिँ जिल्ला दोषी ठहराउने जुन काम भयो, पुष्टि भयो, यो त निकै ढिलो पनि भयो, यतिका लामो समय लाग्छ र?
होइन, प्रमाण जुटाउनको निम्ति खोज अनुसन्धान गर्नु पर्यो। यो कतिपय चाहिँ तपाईँको प्रमाणहरू लुकाउने प्रयासहरू गरिन्छ। जब जब चोरलाई चाहिँ तपाईँको पक्रिने कुरा गरिन्छ भने चोरले आफ्ना प्रमाणहरू लुकाउने प्रयास गरिरहेको हुन्छ। त्यस कारणले त्यो खोज अनुसन्धान गर्दै जाँदाखेरि समय त लाग्छ नि, धेरै लामो वर्षै पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो त अब के हो त भन्दाखेरि प्रमाण जुटाउने कुरामा चाहिँ कति समय लाग्छ भन्ने कुराले नि निर्कोल गर्ने कुरा हो। यो लामो समय र छोटो समयको कुरा होइन,
भनेपछि जो प्रतिवादी समूहको थियो उनीहरूलाई त्यो प्रमाण जुटाउन धेरै समय लाग्यो भन्दै हुनुहुन्छ।
धेरै समय लाग्यो प्रहरीलाई प्रमाण जुटाउनको निम्ति। अब ठाउँसम्म पुग्नु पर्यो, व्यक्ति भेट्न पर्यो, अनि कहाँ घटना भएको त्यो कुरालाई चाहिँ तपाईँ खोज अनुसन्धान गर्नु पर्यो, हेर्न पर्यो। त्यो व्यक्ति चाहिँ तपाईँको फरार गरिन्छ, त्यहाँका प्रमाणहरू नष्ट गरिन्छ, त्यो प्रमाणहरू जुटाउनु पर्यो, समय त लागिहाल्छ नि।
जस्तो पहिला तपाईँले रामबहादुर बम्जनजीलाई कसरी चिन्नुहुन्थ्यो र अहिले पनि त्यसै प्रकारले चिन्नुहुन्छ कि के हो? अब अदालतले यस्तो दोषी ठहराउँदा पनि अहिले पनि तपाईँको नजरमा उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ कि के हो त?
अब उहाँ हामी एउटा पब्लिक हो, उहाँलाई अहिले अदालतले जुन निर्णय गर्यो त्यो हिसाबमा उहाँ दोषी ठहर गर्नुभयो। उहाँमा केही न केही गल्ती कमजोरी रहेछ, उहाँले गर्नुभएको रहेछ भन्ने ठाउँमा पुग्यो। त्यही म भन्दैछु, भोलि उहाँले थप चाहिँ बलियो प्रमाण जुटाएर आउनुभयो, पीडितले के कुराहरू माग गरिरहेका छन् अथवा पीडितले के कुराहरू गरिरहेका छन् त्यो कुरामा चाहिँ अलिकति लचकदार बन्नुभयो रामबहादुर बम्जन भने भोलि उहाँलाई सफाइ हुन्छ उहाँको पक्षमा। त्यो चान्सेसहरू अझै पनि छ, किनभने यो सर्वोच्च अदालतले गरेको निर्णय होइन। नेपालको कानुनले, संविधानले के भन्छ भने जबसम्म सर्वोच्च अदालतले फाइनल निर्णय गर्दैन त्यो भनेको फाइनल होइन। भोलि सर्वोच्च अदालतले सफाइ दियो भने that's the final decision.
यसमा अरबौँको खेल पनि छ भन्ने कुरा सुनिएको छ नि त। तपाईँले मणि लामाजीको भिडियो हेर्नुभयो होला।
जहाँ जहाँ होइन, जहाँ जहाँ तपाईँको घटनाहरू घट्छन् आर्थिक पाटोहरू पनि जोडिएको हुन्छ। अहिलेको जुन केस भनेको चाहिँ सिन लेभलमा त क्राइम देखियो होइन। अनि अर्को कुरा करणीको कुराहरू छन्। तर योसँग जोडिएको भनेको चाहिँ आर्थिक लेनदेनकै विषयहरू छ। किनभने जुन आरोपित महिलाले उनलाई चाहिँ जुन मुद्दा दायर गरिन्, अब उनको पनि चाहिँ तपाईँको 8 लाख रुपियाँ रामबहादुर बमजनबाट लिएर गएको र त्यो आश्रमबाट उहाँलाई चाहिँ हटाइएको, किनभने केही गल्ती गरिन् अनि त्यसो भएको हुनाले तिमी चाहिँ यहाँ बस्नको निम्ति योग्य छैनौ भनेर भनेको र त्यो पछि 8 लाख रुपियाँ फिर्ता गरिसके पछाडि उनमा केही न केही एकखालको रिस त रह्यो नै। त्यो रिसलाई चाहिँ तपाईँको कन्ट्रोल गर्न नसकेको हुनाले रामबहादुर बमजनले हिजो गरेका केही गल्ती कमजोरीलाई चाहिँ आधार बनाएर मुद्दा दायर गरियो। अब हिजोसम्म ठिकठाक थियो हेर्नुहोस् होइन, त्यो आश्रममा बसुन्जेलसम्म, तर आश्रमबाट निकाल्ने बित्तिकै उहाँले पनि रामबहादुर बमजनका केही गल्ती कमजोरीहरूलाई चाहिँ आधार मानेर चाहिँ अब यिनलाई पनि चाहिँ तपाईँको ठाउँमा ल्याउनुपर्छ, मलाई किन चाहिँ यति धेरै अन्याय गरियो भन्ने तरिकाले ती महिलाले चाहिँ तपाईँको मुद्दा दायर गरे भनौँ न। अब अहिले चाहिँ उनीहरूकै पक्षमा मुद्दा फैसला भयो। भोलि अब यता रामबहादुर बमजन जीले पनि आफ्नो सप्रमाणहरू जुटाएर म निर्दोष छु, मलाई अन्याय भएको छ भनेर चाहिँ फेरि पुनर्वेदन गर्न सक्ने अवस्था छ। त्यो भनेको चाहिँ उच्च अदालतबाट चाहिँ मलाई न्याय दिलाइयोस् भनेर चाहिँ फेरि उहाँले चाहिँ पुनर्वेदन गर्ने हो होइन। र त्यहाँ चाहिँ आफ्नो बलियो प्रमाण जुटाउन सक्नुभयो, म निर्दोष छु भनेर आफूलाई साबित गर्न सक्नुभयो भने उहाँको पक्षमा पनि फैसला हुन्छ। अनि फेरि चाहिँ तपाईँको यी पीडित पक्षले फेरि मुद्दा हाल्न सक्छन्। फेरि मुद्दा हालेर चाहिँ के गर्न सक्छन् भने सर्वोच्च अदालतसम्म यिनीहरू पुग्न सक्छन्। त सर्वोच्च अदालतमा पनि चाहिँ रामबहादुर बमजनले म निर्दोष छु, मेरा यी प्रमाणहरू छन् भनेर चाहिँ स्पष्टसँग भन्न सक्नुभयो, राख्न सक्नुभयो भने पनि उहाँलाई सर्वोच्च अदालतले सफाइ दिन्छ र उहाँ निर्दोष साबित हुने अवस्थाहरू पनि छ। तर अहिलेसम्मको घटनाक्रमले र परिणामले चाहिँ त्यो देखाउँदैन, उहाँ दोषी नै हो, उहाँले हिजो चाहिँ केही न केही गल्ती कमजोरी गर्नै भएको थियो भन्ने ठाउँमा चाहिँ आम जनताले बुझेका छन्।
भन्नुहोस्, तपाईँले पनि त्यो कुरा बुझ्नु, उहाँबाट केही न केही गल्ती भएको छ भनेर बुझ्नु भएको छ।
मैले यही कुरा बुझेको छु, किनभने अब हिजो त्यो आश्रममा बसिरहँदाखेरि ती महिलाले चाहिँ तपाईँको कुनै मुद्दा मामिला नगर्ने, तर जब त्यो आश्रमबाट ती महिलालाई निकाल्ने बित्तिकै चाहिँ फेरि मुद्दा दायर गरिनु भनेको त केही न केही बिचमा त टसल रहेछ नि त, विवाद रहेछ नि त। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले चाहिँ उहाँ दोषी नै हो भन्ने तरिकाले चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ।
एकदमै दुःख लाग्यो। जस्तो अब रामबहादुर बमजन निर्दोषीकरण हुन सक्ने सम्भावना छ यदि उच्च अदालतमा उहाँले चाहिँ आफ्नो जे कुरा प्रस्तुत गर्नु पर्थ्यो त्यो कुरा प्रस्तुत गर्नुभयो भन्ने तपाईँले भन्नुभयो होइन।
हो।
तर अब यो पछि अरू केसहरू पनि उहाँलाई लागेको छ नि होइन, हत्याको केसहरू लागेको छ, त्यसपछि अपहरणको केस पनि उहाँलाई लागेको छ, अनि विभिन्न उहाँका भिक्षुहरू हराएका घटनाहरू छन्। के छ त यो चाहिँ?
यो करणीको कुरा एउटा भयो होइन, यौन शोषण गरेको एउटा विषय भयो। अब यौन शोषण गरेको विषयमा उहाँ दोषी नै ठहरिनु भयो भने त्यसले चाहिँ तपाईँको एउटा अदालतले निर्णय गरिदिन्छ, उहाँलाई कति वर्षको जेल सजाय र कति बिगो उहाँले भर्नुपर्ने हुन्छ। दोस्रो कुरो, मान्छेहरू जब उहाँको आश्रमबाट मिसिङ भए भन्ने कुराहरू छ, अब मान्छे चाहिँ तपाईँको ज्यान तलमाथि गरिएका कुराहरू छन् भने पछाडि चाहिँ यो ज्यान मुद्दामा गयो। अब ज्यान मुद्दा लागेको व्यक्तिलाई चाहिँ आजीवन कारावास पनि हुनसक्छ होइन। भोलि गएर उहाँले नै कैफियत गरेको ठहर्यो भने त यो त आजीवन चाहिँ तपाईँको कारावास बस्नुपर्ने अवस्थाहरू आउँछ। त्यसो भएको हुनाले पहिलो फेजमा जुन यो शोषण गरिएका कुराहरू छन् यो कुरामा चाहिँ तपाईँको टुङ्गोमा पुग्छ अदालत। दोस्रो फेजमा चाहिँ अब यो जुन व्यक्तिलाई चाहिँ लापत्ता बनाइएको होइन, हराइएको, तलमाथि गरिएको भन्ने विषय छ, यो फेरि दोस्रो फेजमा चाहिँ मुद्दा अगाडि बढ्न सक्छ र उहाँलाई यदि दोषी ठहर गर्यो भने चाहिँ आजीवन कारावास पनि हुनसक्छ, किन मान्छे चाहिँ हराइएको विषय हो, त्यस कारण त्यो अलिकति बढी चाहिँ कडा हुनसक्छ।
जस्तो यसमा जनताको पब्लिकको आवाज चर्को रह्यो भने उहाँको समर्थनमा जस्तो सन्दीप लामिछानेको समर्थनमा त पब्लिकले आवाज उठाएर चाहिँ उहाँ निर्दोषीकरण भएको हो नि त।
होइन, त्यसरी होइन। सन्दीप लामिछानेको केसमा पब्लिकको आवाजले त्यो काम गर्दैन। अदालतमा कहिले पनि पब्लिकको सेन्टिमेन्ट्स अथवा पब्लिकको भोइसले काम गर्दैन। त्यो त भनेको एक खालको आन्दोलन गरिने कुरा हो, होइन? आन्दोलन गरेर चाहिँ भोलि गएर संविधान नियम कानुनहरू फेरियो भने त्यो अर्को कुरा भयो। तर कहिले पनि चाहिँ तपाईँको यो अदालतमा मुद्दा दायर भइसके पछाडि अदालतमा केसहरू चाहिँ तपाईँको विचाराधीन भएको अवस्थामा कुनै भिडले बाहिरबाट निर्णय गर्न सक्दैन। चाहे तपाईँको नेपालका सबै व्यक्तिहरू चाहिँ त्यसका विरुद्धमा गए पनि प्रशासन त्यति कमजोर हुँदैन। बरु चाहिँ सरकार ढल्न सक्छ, अर्को सरकार बन्न सक्छ, फेरि त्यस्ता खालका भिडहरूले चाहिँ निस्तेज गराउन सरकार सक्षम हुन्छ। यदि त्यस्तो खालको निर्णय भएन, होइन, पीडितका पक्षमा चाहिँ निर्णय हुन नसक्ने अवस्था भयो भने त त्यो त तपाईँको सरकार कमजोर हो। बरु सरकार फेरिन सक्छ। यो अहिले प्रचण्ड जुनको नेतृत्वमा सरकार बनेको छ, यो सरकारै फेरिएर अर्को सरकार बन्न सक्छ, बलियो सरकार बन्न सक्छ। किनभने प्रशासन त्यति कमजोर छैन। प्रशासनलाई चाहिँ गोली छ, उनीहरूलाई नियम कानुन दिएको छ, होइन, हरेक चिज साधन छ नि। त्यस कारणले प्रशासन दायाँ बायाँ गर्ने अवस्थामा छैन, त्यति सजिलो छैन।
भनेपछि यसमा सकेसम्म वकिलहरू, कानुनविदहरू यसमा सकेसम्म यो समस्यालाई चाहिँ चुरो एउटा निष्कर्षमा ल्याउनको लागि अझ पनि सङ्घर्ष गर्नुपर्छ भन्दै हुनुहुन्छ।
सङ्घर्ष गर्नुपर्छ। कुरो के त भन्दाखेरि यदि रामबहादुर बमजन निर्दोष हो भने के गर्न सक्नुपर्छ भन्दाखेरि निर्दोष हुने प्रमाणहरू जुटाउनु पर्यो र त्यो निर्दोष हुने चाहिँ प्रमाणहरू बलियो प्रमाण जुटाएर चाहिँ हामीले चाहिँ बहसमा राख्न सक्यौँ, तर्क वितर्क गर्न सक्यौँ भने र त्यो बेलामा मात्रै अदालतले निर्णय गर्यो भने त्यो एउटा सम्भावना छ। तर हजुरले भने जस्तै ठुल्ठुलो पब्लिकबाट आवाज उठ्यो भने त तपाईँको त्यस्तो आवाजले काम गर्दैन। किनभने त्यो आवाज भनेको त कोहीबाट परिचालित हुनसक्छ, कसैले पैसा दिएर चाहिँ उचालेको हुनसक्छ। अनि त्यही चिजलाई चाहिँ तपाईँको संविधानले चाहिँ मान्छ त, नियम कानुनले मान्छ त? सरकारसँग त प्रशासन छ नि त, गोलीगट्ठा छ नि। भोलि गएर कसैले नियम विपरीत काम गर्छ भने त पक्रेर जेल हाल्ने अधिकार त सरकारलाई दिएको छ नि त, हामीले दिए हो नि त। त्यसकारण त्यस्तो हुँदैन होला।
जस्तो यही केसमा तपाईँको वरिपरि रहेका साथी भाइहरूले कस्ता खालका विचारहरू पोखिरहेका छन्?
उहाँहरू अहिले साइलेन्ट हुनुहुन्छ, किनभने यस्तो विषयमा त कसैले बाहिरबाट बोल्ने कुराहरू भएन नि। किनभने म आफू त त्यो घटनामा प्रत्यक्षदर्शी होइन नि, I witness होइन नि म त, अनि मैले कसरी बोल्न सक्छु? अहिले के देखिन्छ त भन्दाखेरि त्यो आरोपितहरू जुन महिलाहरूले चाहिँ मुद्दा चाहिँ लगाउनु भयो, किन लगाउनु भयो त? त्यसको जस्टिफाई त तपाईँको रामबहादुर बमजनले दिनै पर्छ नि। अब मैले होइन रामबहादुर बमजन चाहिँ तपाईँको निर्दोष छन् भनेर बाहिर बाहिर फलाकेर हिँडेर चाहिँ के यो चाहिँ तपाईँको निर्दोष साबित हुने कुरा हो र? म संविधान होइन, म कानुन होइन, म प्रशासन होइन, म एउटा पब्लिक भ्यू हेरेर बोल्ने र अनुमानित ढङ्गले बोल्ने, मसँग प्रमाण पनि छैन भने पछाडि यो विषयमा मलाई लाग्छ पब्लिकले बोल्नु भनेको चाहिँ एउटा हुन त अध्ययन गर्दाखेरि दोषी र निर्दोष भन्ने कुराहरू पनि आउँछ। कुनै कुनै बेला कुनै मान्छेलाई चाहिँ अन्याय परेको पनि हुनसक्छ, तर निराधार कुरा गर्नुहुन्न। किनभने मैले चाहिँ नियम कानुनलाई हातमा लिन सक्दिनँ। म I am the state भनेर काम गर्न सक्दिनँ। म I am not the constitution, म त एउटा पब्लिक हो। मैले चाहिँ तपाईँको कोही मान्छेलाई चाहिँ अन्याय परेका रहेछन् भने किन पर्यो त अन्याय, कानुनको दफामा के भनिएको छ त, त्यो कुरालाई पनि मैले हेर्ने हो र त्यसका आधारमा चाहिँ तपाईँको भन्ने हो। कुनै बेला चाहिँ प्रमाणहरू चाहिँ तपाईँको दोषी निर्दोष भए पनि कुनै बेला प्रमाणहरू पुग्न सक्दैन। त्यसो हो भने के भन्ने त भन्दाखेरि उनलाई त हो गलत त गरेका होइनन्, तर प्रमाणहरू जुटेन भन्ने ठाउँमा त पुगिन्छ नि। त्यो बेलामा चाहिँ तपाईँको अब देशमा संविधान छ, कानुन छ, हामीले चाहिँ तपाईँको संविधान र कानुनले के भन्छ त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ र मान्नै पर्छ।
जस्तो अहिलेसम्म जुन निकायले चाहिँ उहाँलाई दोषी ठहराएको छ जिल्ला अदालतले, उहाँले प्रमाणहरू त जनताको अगाडि पेस गर्न सक्नु भएन नि।
होइन, जनतामा पेस गर्ने होइन, त्यो प्रमाण भनेको जनतामा पेस गर्ने होइन। दुवैतर्फको वादी प्रतिवादीको जुन वकिलहरू हुनुहुन्छ त्यो वकिललाई चाहिँ तपाईँको राखेर आफ्ना कुराहरू राख्ने हो।
म यो ढङ्गले चाहिँ म निर्दोष छु, मलाई यति कुराहरू हुँदाहुँदै पनि मलाई दोषी ठहर गरियो। नेपालको संविधान र कानुनले म चाहिँ तपाईँको एउटा यो देशको नागरिक हो, त्यसकारण कुनै एउटा व्यक्तिले न्याय पाउँदै गर्दाखेरि मैले न्याय पाउने कि नपाउने भनेर अदालतमा प्रश्न गर्न सक्नुहुन्छ रामबहादुर बमजनले। तर अहिलेकै यथास्थितिमा चाहिँ अलिकति सम्भव नहोला। मैले भने नि, थप प्रमाण जुटाउन सक्नु पर्यो। यदि थप प्रमाण जुटाउन सक्नु भएन भने केसहरू अगाडि बढ्छन्, त्यसमा चाहिँ तपाईँको सजाय कति वर्षको हुन्छ त्यो पनि तोकिन्छ, बिगो कति भराउने त्यो पनि तोकिन्छ र उहाँले त्यो भोग्नुपर्छ जसरी अरू अपराधीहरूले चाहिँ भोगेका छन्।
हस्, एकदम धन्यवाद छ हजुरको समयको लागि।
धन्यवाद।